सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदाझैं आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार, समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी दिनेछौं। कार्यक्रम सुरु गरौं यो साताभरका प्रमुख आर्थिक समाचारबाट।
बहुसंख्यक सहकारी संघ संस्थाले गर्दै आएको गैर कानुनी कार्यलाई मान्यता दिने गरी सहकारी विधेयक पारित भएको छ। विधेयकमा सहकारी क्षेत्रमा निकै विवादित रहेको सदस्यता, लगानी, बचत, कारोबार सीमा, कार्यक्षेत्र लगायत आम सर्वसाधारणको हित विपरीतका विषय समावेश छन्। व्यवस्थापिका संसदको मंगलबारको बैठकले सो विधेयक पारित गरेको हो। विद्यमान कानून अनुसार बचत तथा ऋण सहकारी संस्थाले प्राकृतिक व्यक्ति बाहेक कम्पनीलाई सदस्य बनाउन पाइँदैन। तर हाल बहुसंख्यक सहकारीले कम्पनीलाई सदस्य बनाई कारोबार गरिरहेका छन्। नयाँ ऐनले सो विषयलाई घुमाउरो पाराले स्वीकार गरिदिएको छ। सहकारीमा कानूनी व्यक्ति सदस्य बनाउँदा संस्थामा परिचालन भएको बचत लगायत स्रोत अपचलन भई ठूलो वित्तीय दुरुपयोग हुने, साना सदस्यले लाभ नपाउने र टाठाबाठाले संघ संस्थालाई संकटमा पार्ने सम्भावना रहन्छ। सहकारी संघ संस्थामा आबद्ध केही सांसद तथा सहकारीमा हाली मुहाली गर्दै आएका सञ्चालकहरूको मिलेमतोमा उनीहरू अनुकूल विधेयक संशोधन गरिएको हो। सहकारीको मान्यता विपरीत सीमित व्यक्तिले मनपरी ढंगले संस्था सञ्चालन गरेकै कारण विगतमा ओरिएन्ट लगायतका दर्जनौं संस्था समस्याग्रस्त छन्। ती संस्था समस्याग्रस्त भएकाले हजारौं सर्वसाधारणको अर्बौं रुपैयाँ डुबेको छ। नयाँ ऐनले अन्तर सहकारी कारोबारलाई पनि मान्यता दिएको छ। यो पनि विद्यमान कानून र सहकारी मूल्य मान्यता र सिद्धान्त विपरीत हो। यो व्यवस्थाले सहकारी संस्था समुदायमा आधारित नभई अन्य वित्तीय संस्थाहरू जस्तै ग्राहक केन्द्रित बन्ने विज्ञहरूको भनाइ छ।
अन्तर्राष्ट्रिय बजारमा छुट भए पनि व्यापार र निकासी गर्न नपाइने गरी सरकारले संकटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण साइटिस ऐन बनाउँदा करोडौं मूल्यको जटामसी अलपत्र परेको छ। वन मन्त्रालयले साइटिस ऐन बनाउने क्रममा जटामसी लगायतका बहुमूल्य सुगन्धित जडीबुटीलाई समेत दुर्लभ वा लोपोन्मुखको सूचीमा राखेको छ। यसका कारण करिब 20 करोड़ रुपियाँको सुगन्धित तेल 5 महिनादेखि निकासी हुन सकेको छैन। प्रशोधन गरी निकासीका लागि तयार गरिएको सुगन्धित तेल र छोक्रा व्यापारीको गोदाममै थन्किएको छ। निकासी रोकिएपछि जटामसी संकलन गरी गुजारा चलाउँदै आएका कर्णाली लगायतका विकट भेगका हजारौं सर्वसाधारणको जीविका चौपट भएको छ। जटामसी लगायतका जडीबुटी निकासा गर्न नपाइने ऐन वैशाख 10 मा राजपत्रमा प्रकाशित भएपछि नेपालगंज, कपिलवस्तु, महेन्द्रनगर लगायतका गोदाममा जटामसीका प्रशोधित सामग्री थन्किएका हुन्। कच्चा पदार्थ प्रशोधन गर्ने अधिकांश कल कारखाना नेपालगंजमा छन्। व्यापारीले कर्णालीका विभिन्न जिल्लाबाट स्थानीय बासिन्दा मार्फत वन कार्यालयको अनुमति लिएर जडीबुटी संकलन गर्ने गरेका छन्। त्यसरी संकलित जडीबुटीलाई बाष्पीकरण प्रविधिबाट तेल निकालिन्छ। निकासी बन्द भए पनि सरकारले संकलनमा भने रोक लगाएको छैन।
वित्तीय सुधारको मर्म विपरीत केन्द्रीय बैंकमा 30 वर्षे सेवा अवधि हटाउन गभर्नर चिरञ्जीवी नेपालले सहायक समिति लगायत अन्य सम्बन्धित कर्मचारीलाई तीव्र दबाव दिन थाल्नु भएको छ। वित्तीय सुधारको काम अझै पूरा भइ नसकेकाले 30 वर्ष सेवा अवधि हटाउन नहुने भन्दै चारैतिरबाट दबाव आए पनि त्यसको विरुद्धमा गभर्नर नेपाल आफैले लबिङ सुरु गर्नुभएको हो। 30 वर्षमा आफ्नो स्वार्थ अनुसार राष्ट्र बैंकका कर्मचारीहरूमा प्रष्ट रूपमा दुई खेमामा विभाजित भएकाले व्यवस्थापनले सही निर्णय लिनुपर्ने पूर्व गभर्नर तिलक रावलले बताउनुभयो। उहाँले भन्नुभयो, निर्णय गर्दा राष्ट्र बैंकलाई मात्र नहेरी समग्र वित्तीय क्षेत्रमा प्रभाव मूल्याङ्कन गर्नुपर्छ। राष्ट्र बैंकका सीमित कर्मचारीको मुख हेरेर निर्णय गरिनुहुन्न। विगतमा वित्तीय क्षेत्र सुधारका कार्यक्रम सुरु गर्दा नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंकलाई केन्द्रमा राखिएको जनाउँदै उहाँले भन्नुभयो, ती बैंकहरूमा अहिले पनि वित्तीय सुधारको क्रम पूरा भएको छैन। यसकारण राष्ट्र बैंकले कुनै पनि निर्णय गर्दा सरकारी बैंक लगायत समग्र वित्तीय क्षेत्रलाई ध्यानमा राख्नुपर्छ।
दूरसञ्चार कम्पनी एनसेल खरिद बिक्रीमा गैर आवासीय नेपाली नीरज गोविन्द श्रेष्ठले भावना श्रेष्ठलाई बिक्री गरेको 20% सेयर कारोबारमा ठूला करदाता कार्यालयले कर निर्धारणको प्रक्रिया अघि बढाएको छ। एनसेलको 20% कारोबारमा पनि पुँजीगत लाभ कर छली भएको आशंका चलिरहेका बेला कर निर्धारणको प्रक्रिया अघि बढाइएको हो। एनसेलको 80% सेयर टेलियाबाट आजियाटाले खरिद गर्दा कर छली सतहमा आएको छ। बाँकी 20% सेयरका विक्रेता श्रेष्ठले 68% न्यून मूल्याङ्कन गरी कर छली गरेको ठूला करदाता कार्यालयले उनको नाममा गत शुक्रबार सूचना सार्वजनिक गरी कर निर्धारण प्रक्रिया अघि बढाएको छ। कर निर्धारणमा संलग्न उच्च स्रोतका अनुसार श्रेष्ठले नेपाली नागरिक भावना श्रेष्ठको नाममा रहेको सुनिभेरा क्यापिटल भेन्चरलाई 20% सेयर बिक्री गर्दा प्राप्त भएको लाभको अंक कम देखाई पुँजीगत लाभ कर छल्ने योजना बनाएको देखिन्छ। झण्डै 9 अर्ब रुपियाँ लाभ कर बुझाउनु पर्नेमा उनले 2 अर्ब 83 करोड़ रुपियाँ मात्रै कर दाखिला गरेका छन्। स्रोतका अनुसार सुरुमै बुझाएका भए करिब 9 अर्ब रुपियाँ पर्थ्यो, अब थप बढ्नेछ। न्यून मूल्याङ्कन गरिए बापतको हर्जना, ब्याज र अन्य शुल्क सहित श्रेष्ठको नाममा कर निर्धारण गर्ने अन्तिम तयारी ठूला करदाता कार्यालयले गरेको छ। 2 वर्ष अघि एनसेलको 80% सेयरको मूल्याङ्कन 1 खर्ब 44 अर्ब कायम गरी बिक्री गरिएको थियो। नीरज गोविन्दको 20% सेयर भने 11 अर्ब 57 करोड़ 60 लाख कायम गरिएको छ, जुन 80% सेयरको मूल्याङ्कनको तुलनामा 68% अर्थात 24 अर्ब 61 करोड़ 96 लाख रुपियाँले न्यून मूल्याङ्कन गरी ठूला करदाता कार्यालयमा झुटा विवरण पेश गरेर कर छली योजना बुनिएको अध्ययनले देखाएको छ।
खाद्य संस्थानले निजी व्यवसायीले भन्दा सस्तोमा खसी बोका र च्याङ्ग्रा बिक्री गर्ने भएको छ। संस्थानले दशैंमा प्रति किलो च्याङ्ग्रा 675 र खसी 455 रुपैयाँमा बिक्री गर्ने निर्णय गरेको हो। चौपाया व्यवसायी संघ कलङ्कीले प्रति किलो च्याङ्ग्रा 720 रुपैयाँ र खसी 480 रुपैयाँमा बिक्री गर्दै आएको छ। बजार हस्तक्षेप गर्न सहुलियत दरमा बिक्री गर्ने निर्णय गरिएको संस्थानका प्रवक्ता शंकर सापकोटाले बताउनुभयो। मूल्य ढुवानी, प्रशासनिक खर्च लगायत जोडेर खाद्यले सो मूल्य निर्धारण गरेको हो। सर्वसाधारणलाई सहुलियत दिन सो मूल्यमा प्रति किलो 10 रुपियाँ छुट दिएर बिक्री गरिने सापकोटाले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारको छुट दिने योजना अनुसार संस्थानको व्यवस्थापनले निर्धारण गरेको मूल्यमा प्रति किलो 10 रुपियाँ छुट दिएर बिक्री गर्छौं। जसअनुसार सर्वसाधारणले च्याङ्ग्रा प्रति किलो 675, खसी 455 र बोका 450 रुपियाँमा खरिद गर्न पाउनेछन्।
चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 4.5 मा सीमित हुने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। नेपालको अर्थव्यवस्था बारेको एक अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै विश्व ब्याङ्कले यसअघिको प्रक्षेपणलाई संशोधन गरेको हो। यसअघिको प्रक्षेपण भन्दा कम हुन गई आगामी 2 वर्ष आर्थिक वृद्धि दर 4.5% मात्रै हुने देखिएको छ। अध्ययन सार्वजनिक गर्दै ब्याङ्कका अर्थशास्त्री सुधुम्न दाहालले भन्नुभयो, गत वर्ष 6.9% को वृद्धि भएको थियो। अघिल्लो वर्षको झण्डै शून्यको वृद्धिमा भएको 6.9% को वृद्धि वास्तविक रूपमा सो भन्दा कम हो। विश्व ब्याङ्ककै केही अघिको प्रतिवेदनले गत वर्षको वास्तविक वृद्धि 3.8% हो। यसअघि मुख्यतया तराईमा आएको बाढी, निराशाजनक निर्यात र रेमिट्यान्सको घट्दो वृद्धि दरले आर्थिक वृद्धि दरमा असर पर्ने देखिएको ब्याङ्कले जनाएको छ। ब्याङ्कका अनुसार गत महिनाको बाढीले 64,000 हेक्टर क्षेत्रफलमा लगाइएको धान बाली नष्ट भएको छ। धानको मात्रै अर्थतन्त्रमा करिब 8% योगदान रहन्छ। यसैगरी गत वर्ष घटेको निर्यातमा पनि यस वर्ष उल्लेख्य सुधार हुने संकेत देखिएको छैन।
88 केजी सुन तस्करीमा संलग्न भएको आशंकामा 5 जना सुन व्यवसायी पक्राउ परेका छन्। काठमाडौँको रञ्जना ट्रेड सेन्टर स्थित कार्यविनायक सुनचाँदी पसलका गडे दत्त बडु, नरदेवी स्थित रवि श्याम ट्रेडर्सका सत्यनारायण अग्रवाल, बाङ्गेमुडाको साक्य सुनचाँदी पसलका सुवरत्न साक्य, ओटुको सिद्धनाथ सुनचाँदी खार्नीका उल्लास दिनकर सालुके र ओटुकै पशुपति सुनचाँदी खार्नी पसलका नन्द कुमार मर्गललाई पक्राउ गरिएको हो। रवि श्याम ट्रेडर्सका अग्रवाल यसअघि पनि अवैध सुन खरिद आरोपमा पक्राउ परेका थिए। 2072 पुस 23मा काठमाडौँबाट 9.5 केजी अवैध सुन सहित पक्राउ परेका 4 जनामा अग्रवाल पनि एक थिए। उनी त्यति बेला 11 लाख रुपियाँ बोकेर अवैध सुन किन्न पुगेका थिए। कार्यविनायक सुनचाँदी पसलका बडु भने यार्चा गुम्बा व्यापारीका रूपमा चिनिन्छन्। दार्चुलाका बडु लामो समयदेखि यार्चा लगायत बहुमूल्य जडीबुटी तिब्बत र चिनिया बजारमा थोकमा बेच्ने काममा संलग्न छन्। स्रोतका अनुसार बडुले नेपालबाट यार्चा पठाउने र त्यस बापतको पैसा भने सुनका रूपमा बुझ्ने गरेको देखिन्छ। पक्राउ परेका अन्य 3 भने बिस्कुट आकारमा आएको सुनलाई गालेर ससाना बनाउने काममा संलग्न हुन्। प्रहरीका अनुसार सुनका असली मालिक भनिएका चुनिया नागरिकसँग अग्रवाल र बडुको निरन्तर सम्पर्क थियो। यी दुवैले केरुङ नाका हुँदै काठमाडौँ भित्रिएको सुन चिनिया नागरिकबाट किनेर ओटुको सिद्धनाथ सुनचाँदी र पशुपति सुनचाँदीमा लगेर खारेको देखिन्छ। यी दुवैले गालेको सुनलाई बजार मूल्य भन्दा कममा अन्य सुनचाँदी पसेरीलाई पनि बेचेको देखिन्छ। नियमित रूपमा अवैध बजारको सुन किन्ने अन्य केही माथि पनि महानगरीय अपराध महाशाखाले अनुसन्धान अघि बढाएको छ।
सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ केही कृषि सम्बन्धी समाचारहरू। जुम्ला र मुगुका किसानलाई बारीमा फलेको स्याउ टिप्ने चटारो परेको छ।
स्याउ पाकेर झर्न थालेपछि उनीहरूले स्याउ टिप्दै भण्डारण गरिरहेका छन्। जुम्लामा यस वर्ष 3400 टन स्याउ उत्पादन भएको छ। कृषि कार्यालय जुम्लाका अनुसार 1100 टन मात्रै बिक्री भएको छ। यस वर्ष यहाँको स्याउ नेपालगंज, सुर्खेत, काठमाडौँ, पोखरा, रोल्पा, रुकुम र धनगढ़ीसम्म गएको छ। हालसम्म चन्दननाथ नगरपालिका र गुढीचौर गाउँपालिकाका मात्रै स्याउ बिक्री भएका छन्। पातारासी गाउँपालिका र सिन्जा क्षेत्रका स्याउ अझै बिक्री हुन सकेको छैन। वरिष्ठ कृषि विकास अधिकृत भरत प्रसाद कणेलका अनुसार जिल्लाबाट स्याउ बाहिर लैजान 212 जना व्यापारीले अनुमति लिएका छन्। जुम्लाबाट सबैभन्दा धेरै सुर्खेत र नेपालगंजसम्मका लागि ढुवानी गरिएको उहाँले बताउनुभयो। नागम गमगढी सड़क पूर्ण रूपमा सञ्चालनमा नआएकाले सिन्जा क्षेत्रको स्याउ ढुवानी हुन नसकेको हिमा गाउँपालिकाका लक्ष्मण नेउपानेले बताए। स्याउ भण्डारणका लागि समेत राम्रो ठाउँ नभएपछि कुहिने चिन्ता पनि बढेको छ। जुम्लामा 3000 हेक्टरमा स्याउ खेती गरिएको कृषिका सूचना अधिकारी बालकराम देवकोटाले बताउनुभयो। त्यसमध्ये 850 हेक्टरमा मात्रै स्याउ उत्पादन भइरहेको उहाँको भनाइ छ। वर्षेनी कृषि कार्यालयले स्याउ खेतीका लागि बिरुवा, सिंचाई र बजारीकरणका लागि कार्टुनमा किसानलाई अनुदान दिँदै आएको छ। एक घर एक बगैँचा अभियानले स्याउ उत्पादनमा वृद्धि ल्याए पनि सहज यातायात सुविधा र उचित बजारीकरणको व्यवस्था हुन सकेको छैन। स्याउ खेती गरिएको 3000 हेक्टरमै स्याउ उत्पादन भएमा जुम्लाको प्राङ्गारिक स्याउ देशभरि पुग्ने अनुमान कार्यालयको छ। धान पसाउने समयमा पानी नपरेपछि बाँकेका किसानहरू समस्यामा परेका छन्। सिंचाई अभावमा पसाउन थालेको धानमा फूल खेल्न पाएको छैन। पसाउने बेला सिंचाई हुन नसके उत्पादनमा कमी आउने कृषि अधिकारीहरू बताउँछन्। जिल्ला कृषि विकास कार्यालयका बाली विकास अधिकृत कला बुढाले पाकेर तयार भइसकेका धान काट्नु अगाडि 20 दिनसम्म खेतमा 2-3 सेन्टिमिटर पानी जम्नुपर्ने बताउनुभयो। पसाउने समयमा जमिनमा पानी नजमे उत्पादन घट्ने उहाँको भनाइ छ। लामो खडेरीका कारण बाँकेका किसानले निकै ढिलो गरी रोपाई गरेका थिए। उनीहरूले छिप्पिएको ब्याड लगाएका हुन्। बुढो ब्याडमा गाँस नआउने भएका कारण 15 देखि 20% उत्पादनमा कमी आउनेछ। बाँकेमा सिंचाई सुविधा नहुँदा आकाशे पानीको भरमा खेती हुँदै आएको छ। बाँकेमा 15,000 हेक्टर क्षेत्रफलमा मात्रै सिंचाई सुविधा छ। जिल्लामा 52,238 हेक्टर खेतीयोग्य जग्गा छ। आकाशे पानीले साथ दिएको वर्ष बाँकेमा करिब 1,38,700 टन धान उत्पादन हुने गरेको छ। सिंचाई सुविधा नभएको स्थानमा किसानले साना ट्युबवेल जडान गरेका छन्, तर रोपाईका लागि त्यसबाट पर्याप्त सिंचाई गर्न मिल्दैन। सुदूरपश्चिममा सञ्चालित अधिकांश कृषि उपज हाट बजारमा बिचौलिया र भारतीय व्यवसायीको प्रभाव रहेको छ। हाट बजार, तरकारी बिक्री केन्द्र र स्थायी रूपका सब्जी मण्डीमा उनीहरूको प्रभावले कृषकले आफ्ना उत्पादनको न्यूनतम मूल्य समेत नपाएको गुनासो छ। कृषकले उत्पादनका सही मूल्य पाउन् भनेर सरकारी अनुदान र दाताको बजेट खर्च गरी कृषि उपज हाट बजार सञ्चालनमा आएका छन्। भारतीय व्यवसायी र स्थानीय बिचौलियाको कब्जामा हाट बजार परेपछि कृषकले ठूलो मार बेहोर्नु परेको छ। ठूलो मात्रामा बेमौसमी र मौसमी तरकारी उत्पादन गर्दै आएका प्रदेश नम्बर 7 का डडेलधुरा र कैलालीका कृषकले तरकारीमा आत्मनिर्भर हुने गरी उत्पादन सुरु गरेपछि बिक्रीबाट भने लाभ लिन सकेका छैनन्। तरकारी र फलफूल कृषकले बिचौलियाका कारण आफ्ना उत्पादनको उचित मूल्य नपाएको डडेलधुरा बगरकोटका अगुवा तरकारी कृषक नवराज भट्टले बताउनुभयो। उहाँले भन्नुभयो, गाउँमा खरिद गरिएको तरकारी 14 किलोमिटर दूरीमा रहेको सदरमुकाम पुग्ने बित्तिकै 4 गुणा बढी महँगो हुने गरेको छ। यो साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रमको दोस्रो खण्डमा हामी सरकारले पछिल्लो समय गरिरहेको बजार अनुगमन र निजी क्षेत्रका व्यवसायको विरोध सम्बन्धमा नेपाल चेम्बर अफ कमर्सका सचिव देवेन्द्र भक्त श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। साथै यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे पनि जानकारी दिनेछौं। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता।
सरकारले पछिल्लो समय गरेको बजार अनुगमनको निजी क्षेत्रका व्यवसायीले विरोध गरेका छन्। व्यवसायीलाई आतंकित पार्ने तरिकाले सरकारले अनुगमन गरेको भन्दै उनीहरूले विरोध जनाएका हुन्। पछिल्लो समय सरकारले चाडपर्व लक्षित बजार अनुगमन गरिरहे पनि भन्सारमा न्यून बीजीकरणको समस्याका कारण उपलब्धि हासिल हुन सकेको छैन। यसै सन्दर्भमा आज हामीले नेपाल चेम्बर अफ कमर्सका सचिव देवेन्द्र भक्त श्रेष्ठलाई तपाईहरूले बजार अनुगमनको विरोध गर्नुको कारण के हो भनी सोधेका छौं।
बजार अनुगमन जुन सरकारले गरेको छ नि, त्यसमा हाम्रो विरोध छैन। हामी त भन्छौँ अनुगमन कन्टिन्यू हुनुपर्छ, तर अनुगमन गर्ने शैलीको विरोध गरेको अनुगमन गर्दाखेरि अनुगमनबाट हरेक व्यक्ति हरेक व्यापारी सचेत जाग्नु पर्यो, एवेरनेस जाग्नु पर्यो के।
कस्तो चाहिँ शैली हुनुपर्थ्यो?
अब त्यो नगरिकन यहाँ कारवाहीतिर मात्र गइयो, सचेत जगाउनु पर्यो, बुझ्नु भएन?
तपाईहरुलाई यो बजार अनुगमन भनेकै तपाईहरुलाई थाहै नदिकन तपाईहरुले व्यवसाय कसरी सञ्चालन गरिरहनु भएको छ, उपभोक्ता कसरी ठगिरहेका छन् भनेर चाहिँ सरकारले अनुगमन गर्ने होइन र भने?
एकदम सही कुरा हो, ठिक छ। तर के फरक पर्यो भने अनुगमन आउनेलाई हामीले स्वागत गरेर चिया खुवाउने वातावरण हुनु पर्यो, बुझ्नु भएन? न कि चोर फटालाई जस्तो व्यवहार गर्नु भएन।
हजुर। बजार अनुगमनमा गइसकेपछि दोषी देखिएका व्यवसायलाई सरकारले आफ्नो कानुनी प्रक्रिया पुर्याएर कारवाही गर्दाखेरि चाहिँ अब कारवाही पनि फुलमाला लगाएर गर्नुपर्ने जस्तो के हो खास त्यो विवाद भने?
होइन, फुलमालामा लगाएर भन्नु खोजे होइन, कारवाही गर्नुहोस्। जस्तो मान्नुहोस् न, अस्ति प्लास्टिकको चामल आयो भनेर भयङ्करै हावा फैलायो होइन, तर आखिरमा त्यो त होइन रहेछ नि त। त्यो त नेपाल सरकारको गुणस्तर कार्यालयले प्रुफ गर्यो, त्यो प्रुफ गरेको चाहिँ केही पनि न्युजमा आएन। फेरि भन्नु खोजेको के भने व्यापारी कहाँ लग्यो गयो, उहाँको कागजपत्र लियो, उहाँलाई बोलायो, यदि ऊ दोषी छ भने उसलाई कारवाही गर्नुहोस् न, त्यसमा हाम्रो पनि समर्थन रहन्छ। तर केही नभइकन त्यतिकै सिल गरेर हिँडेपछि त दसैँको टाइममा बर्बाद भएन। अहिले दरबार मार्गमा जुन सिल गर्यो नि, सिल खोलेर पसल सञ्चालन पनि गर्न दियो र उहाँहरूले कारवाही अगाडि बढाएको भए त कति राम्रो हुन्थ्यो।
यो 2400 पर्ने जुत्तालाई 27,000 रुपियाँसम्म परेको भनेर त्यत्रो सयौं गुणा चाहिँ बढी नाफा राखेर व्यापार गरिरहँदाखेरि सरकार चाहिँ चुप लाएर बसिदिनु पर्ने?
यो वास्तविकता त्यो गलत हो कि नेपाल सरकारले मूल्याङ्कन तोकेको छ, त्यो तोकेको रेटभन्दा माथिमा परमोलमा ल्याउन मिल्छ नियमले, तर ल्याउँदाखेरि समस्या कहाँनिर पर्छ भने हामीले एकपल्ट माल ल्याएर पनि पहिला हेरिसकेका छौँ।
कसरी?
अब हामीले चाहिँ सर परमोल भनेर बढीमा ल्यायो, वीरगन्जको अरू व्यापारीले त्यही सस्तोमा ल्याउँछन्। अब त्यसमा 13% त भ्याट भयो, 10% फेरि होइन कर ऊ भयो, भन्सार भयो, सब मिलाएर त होइन 25-30% फरक आउँछ। त्यति डिफ्रेन्टमा ऊ आएर सस्तोमा बेचेर जान्छ, हामी महँगो व्यापारी पनि हुन जान्छ र हाम्रो बजारमा पैसा उठाउने पनि दिँदैनन् के।
खास गरी अब देवेन्द्रजी जस्तो हजुर
मूल्याङ्कन भन्ने पद्धति नै हटाउनु पर्यो। अहिले तपाईँले जुन भन्नुभयो नि 2400 जाने हजारौँ हजार बढी लिएर बेच्यो, त्यो होइन। व्यापारीले किन्ने बेलामा त्यो सामान महँगोमै किनेको हुन्छ, भन्सार मूल्याङ्कनको कारणले कागज मात्र कम हो त्यो, बुझ्नु भएन?
उसो भए भन्सारमा चाहिँ किन ठग्नु भएको?
सपोज मान्नुहोस् न, एक मिनटको लागि तपाईँले कुनै चिज बजारमा किन्न गयो भने 1000 रुपियाँ तिर्न हुन्छ, बिलको चाहिँ बिल चाहिँ 200-300 पाउँछ नि त, तपाईँले पैसा त 1000 रुपियाँ तिरेको छ नि त। त्यस्तै व्यापारीले पनि बढी नै पैसा तिरेको हुन्छ
भन्सारमा व्यवसायीले ठग्नुको कारण चाहिँ के हो उसो भए?
होइन। भन्सारमा व्यवसायहरू ठगेको छैन।
न्यून मूल्याङ्कन, न्यून बिल गर्नु,
त्यो मूल्याङ्कन पद्धतिको कारणले समस्या भएको मात्र हो। फेरि यो तपाईँले कमको मात्र कुरा गर्नुभयो नि, कुनै कुनै चिजमा त बढी पनि छ
त्यही त्यो चाहिँ होइन, त्यो भन्सारमा न्यून बीजीकरण गरेर न्यून मूल्याङ्कन गरेर सरकारको आँखा छल्नुको कारण चाहिँ के हो भन्न खोजे हो मैले।
होइन। आँखा छलेको होइन भने नेपाल सरकारले मिनिमम यति, योभन्दा बढी तपाईँले जति पनि ल्याए पनि हुन्छ भनेर त तोक्नु भएको छ, तर त्यो मिनिमम रेटैमा सबैले पास गर्छन् कि।
हजुर।
अब बढीमा पास गरी पनि सके, हामीले नगरेको होइन, हामीले ट्राई गरे। बढीमा ल्याएर माल ल्याउँदाखेरि बढीमा ल्याउनेले माल बेच्न पनि नसक्ने, पैसा उठाउनु पनि नसक्ने, अर्को व्यापारीले सस्तोमा पास गरेर उसले चाहिँ सस्तोमा बेचेर क्यासमा बेचेर गइदिन्छ, बढीमा ल्याएको चाहिँ फस्ने भयो। त्यस कारण अहिले यो मूल्याङ्कन पद्धति नै हटाउनु पर्छ। आज वर्ल्ड कहाँको कहाँ पुगिसक्यो, आज पनि यो पुरानो सिस्टम राखिरहेको पाएन।
बारम्बार बजार अनुगमन हुन्छ तपाईँ। हजुर।
अर्को कुरा बजार अनुगमनमा 20%को जुन नाफाको कुरा गरिरहेको छ नि, यो त पञ्चायतकालमा जमानामा बनाएको ऐन नियमलाई अहिले पनि टेकिराखेर त यो मिलेन नि। किनभने अहिले बजारमा हामीले चिया एक कप खान गयो भने 15 रुपियाँ पाउँछ, याद गर्नुहोस् तपाईँ।
होइन, त्यो मैले बुझेँ होइन, त्यो जस्तो त्यो अनुसारको सेवा सुविधा होला, सधैँ बजार अनुगमन हुन्छ, तपाईँहरू कारवाहीमा पनि पर्नुहुन्छ। यो समस्या आज मात्र होइन, बारम्बार यही समस्या दोहोरिरहेपछि त भन्सारमा सुधार्ने हो कि तपाईँहरूको चाहिँ यो व्यवसायमा चाहिँ कति प्रतिशतसम्म नाफा खान पाउने हो, यो चाहिँ संयन्त्र बनाउने अथवा कुनै क्राइटेरिया निर्माण गर्नुपर्ने होइन भने?
ओ यसको लागि एफएनसिआई चेम्बर छ होइन, गभर्मेन्ट बसेर सल्लाह गरेर गर्नु पर्यो, यो एकदम जरुरी भयो। हामीले पनि त्यसमा एकदम जोड गरिरहेको छु कि, किन कारवाहीमा पर्न त कोही पनि चाहँदैन नि त।
हजुर।
फेरि यहाँ कारवाही गर्ने तौर तरिका पनि अलि मिलेन। पहिला के के भइरहेको छ के रहेछ त, सही या गलत सुन्नु पर्यो, सुन्नेपछि मात्रै ठुन्नु पर्यो के। तर नेपालमा पहिला ठुन्ने, पहिला ठुनिहाल्ने, त्यसपछि मात्र सुन्ने गरेर आएको छ कि, उल्टा छ क्या नियम।
होइन, तपाईँहरू चाहिँ खुल्ला बजार अर्थतन्त्रको हवाला दिँदै सर्भिस अनुसारको चाहिँ पैसा लिनु पाउनुपर्छ, मूल्य लिनु पाउनुपर्छ भन्नुहुन्छ, तर त्यसको पनि हद चाहिँ कुनसम्म हो भन्ने कुरा त निर्धारण हुनुपर्छ होला नि।
होइन, त्यो वर्ल्डमै सबै ठाउँमा छ नि। तपाईँले हेर्नुहोस् न, आज पनि तपाईँले खाने रेस्टुरेन्ट र एउटा अर्नरले खाने रेस्टुरेन्ट त अलिकति फरक छ नि, त्योभन्दा पनि अलिक तल्लो स्तरको रेस्टुरेन्ट फरक छ नि, रेस्टुरेन्ट पछि रेट छ नि, छैन र? अब हेर्नु, मिनरल वाटर हामी बजारमा किन्छौँ 20 रुपियाँ, अलिक स्ट्यान्डर्डमा 50 रुपियाँ, त्यही बोतल चाहिँ नि तपाईँ फाइभ स्टारमा जानुहोस् त 200 भन्दा माथि पर्छ, तर खाइरहेको छ नि। आफ्नो आफ्नो अनुसार त जान सकिन्छ।
होइन, बजारमा बेच्ने चिया भनेको र भन्सार हुँदै आउने सामानहरूको बिचको फरक भने निजी क्षेत्रका व्यवसायीले सरकारलाई आँखा छल्ने तरिकाले सामान चाहिँ भन्सारमा न्यून बीजीकरण गरेर ल्याउने, जब तपाईँ राजधानीमा आइसकेपछि चाहिँ उपभोक्ताको ढाडै सेक्ने गरी सामान बेच्न पाइन्छ भन्ने कुरामा त सरकारले गरेको कारवाही ठिकै हो भन्नु पर्दैन हामी जस्तोले।
तर मेन कुरा के भने त्यो हो भने सरकारले अनुगमन गर्नुपर्ने कुरामा हामी पूर्ण समर्थन छौँ, अनुगमन गर्नै पर्छ। किनभने मैले दाल चामल बेच्छु भने म त मेडिसिनको औषधिको त म उपभोक्ता हो नि, लतकब्जाको उपभोक्ता हो नि, एक्सपायर त मैले पनि किन चाहँदैन नि, चाहिन्छ र। त्यसकारण अधिराजभरको 2,87,000 सब 2 करोड 87 लाख होइन, सबै जनता उपभोक्ता हो। उपभोक्ता विपणन यो एकदम राम्रो छ, तर कारबाहीको शैली फरक भयो कि पहिला सुन्ने त्यसपछि थुन्ने गर्नुपर्ने, पहिला थुन्ने अनि कारबाही गर्ने हाम्रो सिस्टम चाहिँ चेन्ज गर्नु पर्यो।
यो समस्या समाधानका लागि अब के गर्नु पर्यो?
पहिलो कुरा होइन, यस विषयमा गभर्मेन्ट निजी क्षेत्र बसेर विस्तृत रूपमा छलफल गरेर यसलाई हटाउनु पर्यो। मान्नुहोस् न, कुनै चिज उसले 2000मा किन्यो, सुन्नुहोस् है, 10,000मा बेच्यो, तर बिल काटेर बेच्नु पर्यो र 10,000मा बेचेको बिल काटेर भ्याट र ट्याक्स उसले तिर्नुपर्छ। हाम्रो भनाइ त्यो हो। गभर्मेन्टले आउने रेभेन्यूमा कमी हुनु भएन, यदि भयो भने त्यहाँ चाहिँ गल्ती हो।
हजुर।
अब मूल्याङ्कनको कारणले अब एकदम यो समस्या त अन्तर्बिजको समस्या बजारभर नै छ।
सुन्दै हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका सचिव देवेन्द्र भक्त श्रेष्ठसँग गरिएको यो कुराकानी। कार्यक्रमको अन्त्यमा अब प्रस्तुत छ यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी। ओप्पो मोबाइलले नेपाली बजारमा नयाँ स्मार्टफोन A71 सार्वजनिक गरेको छ। राम्रो डिजाइन र सेल्फी अनुभव प्रदान गर्ने सो फोन कम्पनीले मितव्ययी मूल्यमा बिक्री वितरण गर्ने जारी विज्ञप्तिमा उल्लेख छ। Octa core CPU 3 GB RAM र 3000 mAh battery क्षमता सहितको सो फोनको मूल्य कम्पनीले 21,990 रहेको जनाएको छ। ओक्टा कोर प्रोसेसर र प्रयोग मैत्री अनुभव प्रदान गर्न केर्नल फंक्सनका साथै ओप्पो A71 को फ्रन्ट क्यामेरामा ओप्पोको आधार मानिने फोटोग्राफी प्रविधि ब्युटिफाई 4 सहित जीवन्त तस्बिर खिच्न परिष्कृत रियर क्यामेरा पनि उपलब्ध रहेको विज्ञप्तिमा जनाइएको छ। स्यामसङ ग्यालेक्सी नोट 8 नेपाली बजारमा उपलब्ध भएको छ। यसलाई उपभोक्ताले सहजै एक हातमा लिन सक्ने र एस पेनको सहायताले अझै व्यक्तिगत तरिकाबाट सम्पर्क गर्न सकिने जारी विज्ञप्तिमा उल्लेख छ। यसमा भएको ड्युअल क्यामेराको अप्टिकल इमेज स्ट्याबलाइजेसनले जस्तोसुकै अवस्थामा पनि जीवन्त एवं सशक्त फोटो खिच्न सकिने जनाइएको छ। स्यामसङ नोट सिरिजमा अत्याधिक सुरक्षा संयन्त्रका लागि स्यामसङ नोक्स प्रयोग गरिएको पनि विज्ञप्तिमा उल्लेख छ। नेपाली ग्राहकको चाहना एवं आकांक्षालाई पूरा गर्ने उद्देश्यले हाल नेपाली बजारमा पनि यो स्मार्टफोन भित्राइएको स्यामसङ नेपालका प्रमुख प्रणय रत्न स्थापितले बताएका छन्। सीजी मोबाइल्सले एस्ट्रो सिरिजमा दुईवटा नयाँ मोडल एस्ट्रो टर्स M1 र एस्ट्रो टर्स S1 सार्वजनिक गरेको छ। सीजी मोबाइलले नयाँ पुस्ताका लागि लक्षित गरेर ल्याएका मोबाइलमा इन्ट्री लेभल सेगमेन्ट समावेश गरिएको विज्ञप्तिमा उल्लेख छ। मनोरञ्जन र कुराकानीका लागि पछिल्ला प्रविधि प्रयोग गरी बनाइएको मोबाइललाई बजेट शुल्कमै पाउन सकिने कम्पनीको दावी छ। यी मोबाइल लामो यात्रामा हिँड्ने वा लामो समयसम्म चार्ज गर्न नपाउनेहरूका लागि उपयोगी हुने कम्पनीले जनाएको छ। संकटा वाइन एन्ड बेभरेजले क्यानभास वाइन बजारमा ल्याएको छ। आइतबार पत्रकार सम्मेलन आयोजना गरी कम्पनीले सो वाइन सार्वजनिक गरेको हो। संकटाले स्वीट रेड, ड्राई र स्वीट व्हाइट गरी तीन किसिमका क्यानभास वाइन बजारमा ल्याएको हो। विशुद्ध वाइन भेराइटीको अंगूरबाट उत्पादन गरिएको यो वाइनको बजार मूल्य 490 रूपियाँ रहेको छ। हवस् त, यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा विदा माग्छौं। नमस्कार, शुभरात्रि।